सवारी साधनमा इम्बोस नम्बर प्लेट तत्काल जडान नगरे जरिवाना नलाग्ने यातायात व्यवस्था विभागको भनाई। वीरगञ्जमा हैजा प्रकोप बढ्दै संक्रमितको संख्या 100 नाग्यो। बाल मन्दिरबाट लगिएका बालबालिकाको विवरण माग्दै प्रहरीले लेख्यो पत्र। वीरगञ्जका विद्यालय 13 भदौसम्म बन्द रहने, शिक्षक र कर्मचारी हैजा प्रभावित क्षेत्रमा परिचालित। सिन्धुपाल्चोकको भोटेकोशीमा जीप खस्दा 2 जना बेपत्ता। नग्नता र अश्लीलता एउटै होइन, शिवरात्रिका नागा बाबालाई अश्लील भन्न मिल्दैन भन्दै सर्वोच्चको व्याख्या। राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा ईश्वरी नेउपाने निर्विरोध। इम्बोस नम्बर प्लेटको अनिवार्यप्रति यातायात मजदुर सङ्घको आपत्ति, सरकारी निर्णय संविधान र राजपत्र विपरीत भएको आरोप। उखु किसानलाई 75.5 करोड अनुदान रकम निकासा, बिहिबारसम्म किसानको खातामा पुग्ने। तेस्रो दिन पनि माइतीघरमा उखु किसानको प्रदर्शन जारी। वीरगञ्जमा हैजा रोक्न होटल र मासु पसलमा अनुगमन। उखुको मूल्य बेलैमा तोक्नुपर्ने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भनाई। विपिन जोशीको रिहाईका लागि जोर्डनका राजासँग राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। मन्त्री क्वार्टर नजिकै घर भाडा लिएर धर्म प्रचार अभियान चलाउने अमेरिकी नागरिक पक्राउ। 100 रुपियाँ बाहेकका भारतीय नोट नराख्न राष्ट्र बैंकको जानकारी। वीरगञ्ज महानगरपालिकाले सुरु गर्यो आफ्नै प्रयोगशालाबाट खानेपानी परीक्षण। सर्वोच्चले मागो रेड क्रसमा तदर्थ समिति गठन गर्नुको कारण। मधेसका ट्राफिक एसपी सिलवालमाथि छानबिन गर्न बनाइयो 5 समिति। कवाड व्यवसायीहरूको प्रदर्शन मंगलबार पनि जारी। सरकारको यस्तो लापरवाही स्वीकार्य छैन भन्दै माइतीघरबाट माधव कुमार नेपालको चेतावनी। उखु किसानका माग तुरुन्तै सम्बोधन गरियोस् भन्छन् नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ। भूमि विधेयक विरुद्ध सडकमा निस्कियो जसपा नेपाल, ललितपुरमा प्रदर्शन। सहकारी मुद्दालाई राजनीतिकरण गरेर रविलाई दुःख दिएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। आफूले भन्दै नबनेको कुरा भनेको भन्दै फोटोसप गरेको नक्कली सामग्री फैलाइयो भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेता स्वर्णिम वाग्ले। गौतम बुद्ध र पोखरा विमानस्थल नियमित सञ्चालनबारे अर्थले गर्यो छलफल। वडाध्यक्षको विदेश यात्रा, फेसबुकमा भावुक स्ट्याटस लेख्दै विदेशीय चुन्नुब्रीका वडाध्यक्ष। घर टहरा भत्काएर नगरपालिकाले बनायो आधुनिक बस पार्क। गोरखापत्र च्यात्न र जलाउन खोज्ने सन्तोष राजावादी पक्राउ। सेयर बजार बढ्यो, 1.5 अर्ब कारोबार घट्यो। बक्यौता ऋणी संख्या घटेपछि लघुवित्तहरूको नाफा बढ्यो 32%। रसुवा र तातोपानी नाका तत्काल सञ्चालनमा ल्याउन चेम्बरको आग्रह। लन्डनमा गुन्जियो टोहोटे, घिन्ताङ, घिसीदेखि च्याम्रुङ र साकेला। 54.5 अर्बको आइपिओ निष्कासनका लागि 76 कम्पनीले मागे स्वीकृति। नेपाल एसँग T20 series खेल्ने आसामको टोली घोषणा। एनटिए तेक्वान्दो लिगमा 72 स्वर्णको प्रतिस्पर्धा हुने। 6 लाख चिनिया विद्यार्थीलाई अमेरिका प्रवेश दिने ट्रम्पको घोषणा। भारतले सतलज नदीको बाँध खोलेपछि पाकिस्तानमा ठूलो बाढीको जोखिम, हजारौं मानिस विस्थापित हुने। आजदेखि भारतमाथि थप 25% ट्यारिफ, अमेरिकाद्वारा आधिकारिक सूचना जारी। भारतीय प्रधानमन्त्री मोदी भन्छन्, अब विदेशमा चल्ने हरेक इभीमा मेड इन इन्डिया हुनेछ। विवाहित महिलासँगको यौन सम्बन्ध बलात्कार नहुने भारतको उच्च अदालतको ठहर। जम्मू कश्मीरको डोडामा बादल फाट्दा 4 जनाको मृत्यु, दर्जनौं घर ध्वस्त। ट्रम्पले ल्याए अमेरिकी झण्डा जलाउनेलाई कारवाही गर्ने कार्यकारी आदेश। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा स्वस्थ जीवनका लागि सन्तुलित भोजन र व्यायाम लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल भदौ महिनाको 11 गते बुधबार, इस्वी सम्वत अगस्त 27 2025। आज भाद्र शुक्ल पक्ष चतुर्थी तिथि। आज गणेश चतुर्थी, राष्ट्रिय धर्मसभा दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। इम्बोस नम्बर प्लेट तत्काल जडान नगर्नेलाई कारबाही नहुने सम्बन्धी प्रसङ्गबाट। यातायात व्यवस्था विभागले सवारी साधनमा इम्बोस नम्बर प्लेट तत्काल जडान नगरी जरिवाना नलाग्ने स्पष्ट पारेको छ। साथै विभागले आफूलाई अनुकूल समयमा सवारी दर्ता गरेको कार्यालयमा गई स्वतःस्फूर्त ढङ्गले इम्बोस नम्बर प्लेट जडान गर्न सकिने पनि बताएको छ। मंगलबार विभागले एक सूचना जारी गर्दै आगामी असोज 1 गतेभित्र सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान नगरे दण्ड जरिवाना लाग्ने कुरालाई निराधार भन्दै भ्रममा नपर्न आग्रह गरेको छ। इम्बोस्ड नम्बर प्लेट जडान सम्बन्धमा सम्पूर्ण सरकारी, निजी र सार्वजनिक सवारी साधनमा क्रमशः जोड्दै लैजाने निर्णय भएको, तर मिति 2082 असोज 1 गतेदेखि जडान नगरेको खण्डमा तुरन्त जरिवाना वा कारबाहीमा परिने भन्ने भ्रम समेत उत्पन्न भएको विषयलाई तत्काललाई कुनै किसिमको दण्ड जरिवाना नगरिने बेहोरा स्पष्ट पारिन्छ। विभागका महानिर्देशक राजीव पोखरेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारले सबै क्षेत्रलाई डिजिटलाइजेसन गर्दै गएको र यातायात क्षेत्रलाई पनि क्रमशः गर्दै जानुपर्ने भन्दै विभागले स्वतःस्फूर्त ढङ्गले इम्बोस नम्बर प्लेट जडान गर्न सहयोग गर्न आग्रह गरेको छ। इम्बोस नम्बर प्लेट जडानका लागि विभाग एवं प्रदेश कार्यालयहरूमा सेवाग्राहीको सहजताका लागि पूर्वाधार र जनशक्ति व्यवस्थापनमा लागिरहेको पनि विभागले बताएको छ। यसअघि सवारी साधनमा इम्बोस नम्बर प्लेटलाई विभागले अनिवार्य गर्न लागेको र जडान नगरे जरिवाना तिर्नुपर्ने चर्चा थियो। इम्बोस नम्बर प्लेटमा प्रयोग गरिएको अङ्ग्रेजी लिपिबारे समेत विभागले प्रष्टीकरण दिएको छ। ठेक्का सम्झौतामा उल्लेख भए बमोजिम सर्वोच्च अदालतले संवैधानिक इजलासबाट समेत त्रुटि नदेखाएको भन्दै विभागले त्यसलाई उचित ठानेको छ। सवारी चालक अनुमति पत्र, राहदानी, नागरिकता, राष्ट्रिय परिचय पत्र लगायतमा समेत अङ्ग्रेजी लिपि प्रयोग भएको विभागले स्मरण गराएको छ। वीरगञ्जमा हैजा संक्रमितको संख्या 100 नाघेको छ। वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य महाशाखाले मंगलबार साँझ सार्वजनिक गरेको तथ्याङ्क अनुसार हैजा संक्रमितको संख्या 114 पुगेको छ। तथ्याङ्क अनुसार आइसियुमा 31, एचडिसियुमा 6 र वार्डमा 169 जना झाडापखाला र हैजाका बिरामीहरू उपचार गरिरहेका छन्। शुक्रबार यता विभिन्न अस्पतालमा 390 जना झाडापखाला र हैजाका बिरामी भर्ना भएका थिए, जसमध्ये 184 जना झाडापखाला र हैजाका बिरामी उपचारपछि अस्पतालहरूबाट डिस्चार्ज भएका छन्। वीरगञ्जका विभिन्न 16वटा अस्पतालमा 206 जना झाडापखाला र हैजाका बिरामीहरूले उपचार गरिरहेको महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार आरडीटी परीक्षणका लागि नारायणी अस्पतालमा 43, तराई अस्पतालमा 38, नेसनल मेडिकल कलेजमा 15 जना झाडापखालाका बिरामीमा हैजा संक्रमण पुष्टि भएको हो। त्यस्तै गरी भवानी अस्पताल, वीरगञ्ज हेल्थ केयर र मंगलबार प्याथोलोजीमा गरिएको आरडीटी परीक्षणमा समान 3-3 जनामा हैजा संक्रमण पुष्टि भएको छ। यसैगरी अली अर्थो अस्पताल र एडभान्स सेन्टर अस्पतालमा गरिएको परीक्षणमा समान 2-2 जनामा हैजा संक्रमण भएको पुष्टि भएको छ। त्यसैगरी Narayani centre hospital, Nepal Indo hospital, Nilkantha hospital, Nepal Medicity Bayoda hospital र सर्वोत्तम हस्पिटलमा गरिएको आरडीटी परीक्षणमा समान 1-1 जनामा हैजा संक्रमण पुष्टि भएको महाशाखाले जानकारी दिएको छ। यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले परीक्षण गरेका बिरामीहरूका नमुनामा हैजा पुष्टि भएको छ। प्रयोगशालाका प्रमुख डाक्टर रञ्जन भट्टका अनुसार कुल 10 नमुना मध्ये 8 नमुनामा हैजा पुष्टि भएको हो। बाँकी 2 नमुनाको रिपोर्ट भने आज आउनेछ। उपसभामुख बन्नुअघि इन्दिरा राणा मगरले सञ्चालन गरेको बन्दी सहायता नेपाललाई नेपाल बाल मन्दिरबाट लगिएका बालबालिकाको विवरण माग्दै प्रहरीले पत्राचार गरेको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले बन्दी सहायता नेपाललाई विवरण माग्दै पत्राचार गरेको ब्युरोका एसपी नरेन्द्र कुँवरले पुष्टि गर्नुभएको छ। पत्र गएको हो तर जवाफ भने आएको छ छैन लगायतका विषयमा मलाई जानकारी छैन, उहाँले भन्नुभयो। सत्ता गठबन्धनले राणालाई उपसभामुखबाट हटाउने तयारी गरिरहेको बेला बाल मन्दिरबाट उहाँको संस्थाले लगेको बालबालिका फिर्ता नआएको विषय उठेको थियो। त्यसपछि प्रहरीले समेत चासो देखाएको थियो। यसअघि काठमाडौँ स्थित अमेरिकी दूतावासलाई भिजाको मिति माग्दै पत्र लेखेको विषयलाई लिएर राणामाथि प्रश्न उठेको थियो। 2077मा नेपाल बाल संगठनका पदाधिकारी नरेन्द्र डङ्गोल बेलायती नागरिक डोना स्मिथलाई अवैध रूपमा बच्चा दिएको आरोपमा पक्राउ परेका थिए। त्यसपछि नेपाल बाल संगठन र बाल मन्दिरमा भएका अनियमितताबारे छानबिन गर्न पूर्व न्यायाधीश हरिबाबु भट्टराईको नेतृत्वमा छानबिन समिति गठन भएको थियो। त्यसको प्रतिवेदनमा उल्लेखित बयानमा बाल संगठनको लामो समय नेतृत्व गर्नुभएकी रिता सिंह वैद्यले इन्दिरा राणाको संस्थाले बाल संगठनलाई गाह्रो छ, मलाई अलिकति बच्चा दिनुहोस्, म राख्छु भनेको उल्लेख छ। समितिमा बाल बालिका सम्बन्धी विज्ञतर्फबाट मिलन धरेल, विमला ग्यावाली, गृह मन्त्रालयका सहसचिव स्तरीय प्रतिनिधि र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको बालबालिका हेर्ने महाशाखा प्रमुख सदस्य सचिव रहेका थिए। वीरगञ्ज महानगरपालिकाभित्रका विद्यालयहरू 13 भदौसम्म बन्द गरिने भएको छ। समुदाय स्तरमै हैजा फैलिएका कारण संक्रमणलाई ध्यानमा राखेर महानगरले विद्यालय बन्द थप लम्ब्याउने निर्णय गरेको हो। यसअघि महानगरले आइतबार र सोमबार महानगरपालिकाभित्रका सामुदायिक र निजी विद्यालय बन्द आह्वान गरेको थियो। मंगलबार एक सूचना जारी गर्दै महानगरले 11 देखि 13 भदौसम्म सामुदायिक र संस्थागत विद्यालयहरूको पठन पाठन स्थगित हुने जानकारी दिएको छ। महानगरले विद्यालय बन्द हुने अवधिसम्म सेवा क्षेत्रभित्रका सबै सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीलाई हैजा नियन्त्रण सम्बन्धी जनचेतनामूलक कार्यक्रममा खटाउने निर्णय गरेको छ। हैजा नियन्त्रण सम्बन्धी पोस्टर, पम्पलेट तथा जनचेतनामूलक कार्यक्रमहरू शैक्षिक प्रशासन महाशाखाले विद्यालयलाई उपलब्ध गराउने महानगरले भनेको छ। सर्वोच्च अदालतले नग्नता र अश्लीलता बीच तात्विक रूपमा फरक हुने भन्दै शिवरात्रिका बेलामा पशुपतिमा आउने नागा बाबाहरूलाई अश्लील भन्न नमिल्ने व्याख्या गरेको छ। सनातन परम्परा धार्मिक दर्शन अनुसार नै उनीहरूले नागा रहने अभ्यास गरेको भन्दै सर्वोच्च अदालतले उनीहरूको धार्मिक क्रियाकलापलाई अश्लीलताको परिभाषाभित्र राख्न नहुने दृष्टिकोण अगाडि सारेको हो। शिवरात्रिको बेलामा पशुपतिमा आउने नागा बाबाहरूले अश्लीलता प्रदर्शन गरेको, उनीहरूको क्रियाकलापका कारण यौन हिंसालाई प्रवर्तन गरेकाले उनीहरूको क्रियाकलाप रोकिनुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। सर्वोच्च अदालतले त्यही रिट निवेदन खारेजीको निर्णय गर्दै नागा बाबाहरूको नग्नतामा अश्लीलता देख्न नहुने भनेको छ। नग्नता वस्त्रविहीन शारीरिक अवस्था हो। नग्नताले यौनिक उत्तेजना प्रवर्धन गर्छ र त्यो सामाजिक र सांस्कृतिक रूपमा लाजमर्दो र आपत्तिजनक हो। न्यायाधीशहरू डाक्टर कुमार चुडाल र डाक्टर नहकुल सुवेदीको इजलासले फैसलाको पूर्ण पाठमा भनेको छ। कला, संस्कृति, शैक्षिक उद्देश्य, चिकित्सकीय वा उपचार प्रयोजनका लागि यौनाङ्ग देखाउनुलाई अश्लीलता मान्न नसकिने बताएको छ। अश्लीलतालाई सापेक्षिक रूपमा हेरिनुपर्ने भन्दै सर्वोच्च अदालतले एउटै काम, कारबाही वा आचरण कुनै परिवेश समाज शील हुने अनि अर्को समाज र परिवेशमा अश्लील हुने औल्याएको छ। सर्वोच्च अदालतले सामाजिक स्वीकार्यतालाई अश्लीलताको निर्धारण गर्ने अर्को पक्ष भनेको छ। एक भारतीय नजिर उद्धृत गर्दै सर्वोच्चले भनेको छ, नग्नतालाई स्वत अश्लील मान्न नसकिने र अश्लीलताको निर्धारण नग्नताको आधारमा नभई परिवेश र सामाजिक स्वीकार्यताको आधारमा हुनुपर्ने देखिन्छ। सनातन अभ्यास र परम्परा अनुसार पशुपति प्रतिको भक्ति, समर्पण र साधनाको रूपमा उनीहरू नाङ्गै बसेको भन्दै सर्वोच्च अदालतले त्यसमा कामुकता र यौन हिंसाको गुन्जाइस नहुने व्याख्या गरेको हो। सर्वोच्च अदालतले त्यस क्रममा तीनवटा मत अगाडि सारेको छ। नागा सन्यासीहरू परमहंस सन्यास परम्पराको एउटा सुखद धार रहेको, ब्रह्मचिन्तन, सांसारिक चिन्तन र वासनाबाट माथि उठेकाले त्यो खालको अभ्यास गर्ने र त्यसलाई धार्मिक निकायकै पालना गरेको मानिने उसको व्याख्या रहेको छ। वस्त्र त्याग गर्नु लज्जा र अहंकारको पनि त्याग हो भन्दै सर्वोच्चले त्यसलाई आफैमा मोक्ष प्राप्तिका लागि कडा तपस्या भनेको छ। सनातन हिन्दू परम्पराको अभिन्न अङ्गको रूपमा नागा अभ्यास रहेको भन्दै सर्वोच्चले व्याख्यामा भनेको छ, शिवको आराधना गर्ने विशेष पर्वमा नागाहरूलाई पशुपतिमा निषेध गर्नु यस सम्बन्धी आस्था, विश्वास र सनातन परम्परा विपरीत हुने देखियो। शैव सम्प्रदायभित्रको अत्यन्त न्यून संख्यामा रहने नागा साधुहरूलाई शिवालयमा निषेध गर्दा धार्मिक अल्पसंख्यकहरूप्रति भेदभाव जन्य व्यवहार हुने र उनीहरूको परम्परागत धार्मिक अभ्यासमा समेत हस्तक्षेप हुने सर्वोच्चले ठहर गरेको छ। सर्वोच्च अदालतको निर्णयको पूर्णपाठमा भनिएको छ, नागा साधुहरूको अभ्यास र व्यवहार सनातनदेखि चलिआएको अनि धार्मिक, सामाजिक र नैतिक दृष्टिले समेत स्वीकार्य नै मानिएको हुँदा उनीहरूले धार्मिक स्थलमा नैतिकता र शिष्टाचार विपरीत अश्लीलता प्रदर्शन गरेको देखिएन। अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 4 हिन्दीमा एक बोलेरो भोटेकोशी नदीमा खसेको छ। तातोपानीबाट बाह्रविसेतर्फ जाँदै गरेको बा 21 च 7544 नम्बरको बोलेरो सडकबाट भोटेकोशी नदीमा खसेर दुर्घटना हुँदा चालक र सहचालक बेपत्ता भएका छन्। इलाका प्रहरी कार्यालय कोदारीका प्रमुख प्रहरी निरीक्षक जगतबहादुर राईका अनुसार बोलेरो भोटेकोशीमा खसेर सर्लाही बरथवा नगरपालिका 2 बस्ने 23 वर्षीय राजेश कुमार कुशवाहा चालक र 25 वर्षीय राम प्रवेश महतो सहचालक बेपत्ता भएका हुन्। उनीहरूलाई भोटेकोशीले बगाएको प्रहरीले आशंका गरेको छ। दुर्घटनामा परेको बोलेरोलाई स्काभेटरको सहायताबाट डोरी लगाएर तान्ने बेलामा एकजना पुरुष व्यक्तिको शव भोटेकोशी नदीले बगाएको र अर्को शव पहिले नै बगाएको हुन सक्ने प्रहरीले जनाएको छ। भोटेकोशीले बगाएको व्यक्तिको शव प्रहरी चौकी हिन्दी र इलाका प्रहरी कार्यालय बाह्रविसेले खोजी गरिरहेको प्रहरीले जानकारी दिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिका लागि नेपाली कंग्रेसका सांसद ईश्वरी देवी नेउपानेको मात्र उम्मेदवारी परेको छ। मनोनयनका लागि मंगलबार दिउँसो 1 बजेदेखि 4 बजेसम्मका लागि समय तोकिएको थियो। निर्धारित समयमा सभापतिका लागि नेउपानेको मात्र उम्मेदवारी परेको छ। संसदीय सुनवाई समिति सभापतिबाट राजीनामा दिएर उहाँले राज्य व्यवस्था समितिको सभापतिको उम्मेद्वार दर्ता गराउनु भएको थियो। उहाँका प्रस्तावकमा नेपाली कंग्रेसका सांसद रामहरि खतिवडा र समर्थकमा एमाले सांसद कृष्ण गोपाल श्रेष्ठ रहनु भएको थियो। नेउपानेको मात्र उम्मेदवारी परेकाले उहाँ समितिको सभापति निर्विरोध चयन हुनुभएको छ। आज बस्ने राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँ सभापति निर्वाचित भएको औपचारिक घोषणा हुनेछ। यसअघि कुलिङ अफ पिरियड छेडखानी सम्बन्धी प्रकरणमा संसदीय समितिले नैतिक एवं राजनैतिक जिम्मेवार ठहर गरेपछि रामहरि खतिवडाले पदबाट राजीनामा दिनुभएको थियो। असोज 1 गतेदेखि देशभरका सबै सवारी साधनमा एम्बोस नम्बर प्लेट अनिवार्य गर्ने सूचनापछि तीन यातायात मजदुर संगठनहरूले संयुक्त विज्ञप्ति जारी गर्दै सरकारी निर्णयको विरोध गरेका छन्। उनीहरूले पूर्वाधार तयार नगरी एकतर्फी रूपमा ल्याइएको यो निर्णय संविधानको मर्म र राजपत्रको प्रावधान विपरीत रहेको भन्दै तत्काल कार्यान्वयन नगर्न माग गरेका हुन्। नेपाल यातायात मजदुर संघ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन र अखिल नेपाल यातायात मजदुर संघले सरकारको यो कदमले यातायात क्षेत्रलाई प्रविधि मैत्री बनाउनुको सट्टा थप जटिलता र आर्थिक भार थोपर्ने मात्रै काम गरेको बताएका छन्। सरकारी कामकाजको भाषा देवनागरिक लिपि हुनुपर्ने संवैधानिक व्यवस्था छ, तर उपेक्षा गर्दै अङ्ग्रेजी भाषाबाट नम्बर प्लेट लागू गर्न खोज्नु राष्ट्रिय पहिचानमाथि प्रहार गरेको उनीहरूले निष्कर्ष निकालेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 2080 साल वैशाख 14 गते प्रकाशित गरेको राजपत्रमा एम्बोस्ड नम्बर प्लेट देवनागरी र अङ्ग्रेजी दुवै लिपिको मिश्रित प्रयोग हुनुपर्ने व्यवस्था गरेको छ। तर विभागले भदौ 3 गते जारी गरेको सूचना राजपत्रको उक्त व्यवस्थाको ठाडो उल्लङ्घन गरेको छ। पूर्वाधार बिना केवल राजस्व असुली गर्ने मनसायले ल्याइएको यो निर्णयले व्यवसायी र मजदुरलाई थप मर्कामा पारेछ। सरकारले यो एकतर्फी निर्णय फिर्ता लिएन भने हामी कडा कदम चाल्न बाध्य हुनेछौँ, संयुक्त विज्ञप्तिमा भनिएको छ। विगत एक दशकदेखि इम्बोस नम्बर प्लेट लागू गर्ने प्रयास भए पनि यसको कार्यान्वयन पक्ष भने अत्यन्तै न्यून र प्रभावहीन रहेको मजदुर संगठनहरूले बताएका छन्। सवारी चालक अनुमति पत्र समेत दिन नसकेको सरकारले नागरिकलाई शास्ति दिन लागेको भन्दै यातायात मजदुरहरूले विरोध गरेका हुन्। स्वदेशमै नम्बर प्लेट तयार गर्ने पूर्वाधारको विकास, सवारी साधनमा संवेदनशील डाटाहरू विदेशीको पहुँचमा जानबाट रोक्ने सुनिश्चितता, सरकारवाला पक्षसँग पर्याप्त छलफल र सहुलियत शुल्कमा प्लेट उपलब्ध गराउने वातावरण बनाएर मात्रै यसलाई ऐच्छिक रूपमा लागू गर्दै जानुपर्ने उनीहरूको माग रहेको छ। सरकारले उखु किसानहरूलाई प्रोत्साहन अनुदान बापतको रकम निकासा गरेको छ। अर्थ मन्त्रालयले यस बापत 75,49,38,240 रुपियाँ निकासा गरेको हो। निकासा गरिएको रकम जिल्ला स्थित कोष तथा लेखा नियन्त्रकको कार्यालय मार्फत किसानको बैंक खाता मार्फत भुक्तानी हुने कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जानकारी दिएको छ। मन्त्री परिषदको बैठकले यसपटक उखु किसानलाई प्रति क्विन्टल 35 रुपियाँ अनुदान उपलब्ध गराउने निर्णय गरे पनि प्राविधिक कारण जनाउँदै अर्थ मन्त्रालयले निकासा गर्न ढिलाइ गरेको थियो। सो रकम प्राप्त हुन नसक्दा उखु किसानले काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका छन्। यसअघि उखु किसानहरूले प्रति क्विन्टल 70 रुपियाँ प्रोत्साहन स्वरूप पाउँदै आएका थिए। कृषि मन्त्रालयले उखु किसानलाई यति नै रकम उपलब्ध गराउन मन्त्री परिषदमा प्रस्ताव लगेको भए पनि मुलुकको आर्थिक अवस्था आवश्यकताका आधारमा 35 रुपियाँ उपलब्ध गराउने निर्णय भएको दावी गरेको छ। यसबीच काठमाडौँमा जम्मा भएका उखु किसान र कृषि मन्त्रालयका प्रतिनिधिबीच सिंहदरबार स्थित मन्त्रालयमा वार्ता भएको छ। वार्तामा मन्त्रालयका तर्फबाट कृषि विभागका उपमहानिर्देशक ललन कुमार सिंह, मन्त्रालयका उपसचिव लाल कुमार श्रेष्ठ र मणिरत्न अर्याल साथै उद्योग मन्त्रालयका प्रतिनिधिहरूको सहभागिता रहेको थियो भने उखु किसानका तर्फबाट श्यामबाबु राय लगायतले सहभागिता जनाएका थिए। यसअघि कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले उपमहानिर्देशक सिंहको संयोजकत्वमा 4 सदस्यीय वार्ता समिति गठन गर्नुभएको थियो। उखु किसानहरूले तेस्रो दिन पनि आन्दोलन जारी राखेका छन्। सरकारले निर्धारण गरेको अनुदान रकम उपलब्ध नगराएका भन्दै उनीहरूले सोमबार पनि प्रदर्शनलाई निरन्तरता दिएका हुन्। बजेट अभाव देखाउँदै सरकारले किसानलाई दिँदै आएको अनुदान प्रति क्विन्टल 70 रुपियाँबाट आधा घटाएर 35 रुपियाँमा झार्ने निर्णय गरेपछि उखु किसानहरू आन्दोलित भएका हुन्। सोमबार उनीहरूले उखु नै बोकेर आन्दोलनमा सहभागी भएका थिए। उनीहरूले अनुदानको रकम घटाउने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेका छन्। उखु उत्पादक महासंघको नेतृत्वमा उनीहरूले काठमाडौँ केन्द्रित आन्दोलनलाई जारी राखेका हुन्। सरकारले पहिलेको प्रति क्विन्टलमा 70 रुपियाँकै दरले अनुदान दिने निर्णय नै कार्यान्वयन गर्नुपर्ने उनीहरूको माग कायम छ। हैजाको जोखिम बढिरहेका बेला वीरगञ्ज महानगरपालिकाले होटल र मासु पसलहरूमा अनुगमन थालेको छ। मंगलबार महानगरपालिकाको संयुक्त टोलीले पानी टंकी, बस पार्क र नगवा क्षेत्रका होटल तथा मासु पसलहरूको सरसफाई अवस्था जाँच गरेको हो। अनुगमनका क्रममा पसल र होटलभित्रको सरसफाई, खानेपानीको स्वच्छता, सुरक्षित भण्डारण, फ्रिजमा राखिएको मासु, अन्डा, माछा तथा अन्य खाद्य सामग्रीहरूको निरीक्षण गरेको थियो। टोलीले व्यवसायीहरूलाई स्वास्थ्य र स्वच्छताप्रति विशेष ध्यान दिन चेतावनी सहित सचेत गराएको छ। महानगर प्रमुख राजेशमान सिंहको निर्देशनमा पशु सेवा शाखा, वातावरण शाखा र महानगरीय प्रहरी बलको संयुक्त टोलीले अनुगमन गरेको हो। सिंहले हैजा फैलिन रोक्न व्यवसायी स्वयं जिम्मेवार बन्नुपर्ने आवश्यकता औँल्याउँदै नियमित अनुगमनलाई निरन्तरता दिने बताउनु भएको छ। महानगरले हैजा नियन्त्रणका लागि जनचेतना कार्यक्रम, दूषित पानीको परीक्षण, संक्रमित क्षेत्रको सरसफाई र स्वास्थ्यकर्मी मार्फत घर दैलो अभियान पनि चलाएको छ। स्थानीयवासीलाई पानी उमालेर पिउने, सफा खानेकुरा मात्र सेवन गर्न र व्यक्तिगत सरसफाईमा ध्यान दिन आग्रह पनि गरिएको छ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बेलैमा उखु किसानहरूको मूल्य तोकिनुपर्ने बताउनु भएको छ। मंगलबार उखु किसानहरूको आन्दोलनमा सहभागी हुन माइतीघर मण्डला पुग्नुभएका उहाँले यस्तो बताउनु भएको हो। पहिले त उखु किसानलाई बेलैमा मूल्य तोक्नुपर्छ, किसानहरूसँग भएर मूल्य तोक्नुपर्छ, तर हाम्रोमा सकेसम्म मूल्य नै नतोक्ने, तोकिए पनि एकपक्षीय रूपमा तोक्ने भट्टराईले भन्नुभयो। अझ भन्दा सरकार र बिचौलिया मिलेर तोक्ने र उनीहरूले नै विभिन्न बहानामा वर्ष दिनसम्म अड्काएर राख्ने। उहाँले देशको उद्योगलाई ध्वस्त पारेर बाहिरबाट कालो बजारीमा चिनी ल्याएर बेच्नका लागि कमिसन खाएर महँगोमा बेच्ने गरेको बताउनु भएको छ। राजनैतिक दलका नेताहरू सरकारहरूले के गरे भने आफ्नो देशको उद्योग धन्दालाई ध्वस्त पारेर बाहिरबाट चोरी बजारी गरेर ल्याउने र यहाँ कमिसन खाएर महँगोमा जनतालाई बेच्ने गरेका छन्। उहाँले भन्नुभयो, हाम्रा किसानले उत्पादन गरेको उखु भएन भने अनि फ्याक्ट्रीहरू बन्द गर्ने काम भइरहेको छ। राज्यबाट उल्टै उनीहरूले जनता र राज्य दुवैलाई ठग्ने गरेको पनि उहाँको भनाइरहेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले हमासले बन्धक बनाएका महेन्द्रनगरका विपिन जोशीको रिहाईका लागि आवश्यक पहल गरिदिन जोर्डनका राजा अब्दुल्ला द्वितीयलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति पौडेलले जोर्डनका राजालाई मंगलबार एक पत्र पठाउँदै जोशीको अवस्था पहिचान, सुरक्षित रिहाई तथा स्वदेश फिर्तीका लागि यथाशक्य पहल गरिदिन सो आग्रह गर्नुभएको हो। उहाँले पत्रमा यस प्रयोजनका लागि उहाँका जोर्डनी समकक्षीले चाल्नुहुने सबै मानवीय तथा कूटनीतिक कदमको नेपाल र नेपाली जनताले उच्च प्रशंसा र स्वागत गर्ने कुरा पनि उल्लेख गर्नुभएको छ। राष्ट्रपति पौडेललाई जोशीका आमा र बहिनीले राष्ट्रपति भवन शीतल निवासमा आइतबार भेटेर रिहाईका लागि पहल गरिदिन आग्रह गरेका थिए। सो अवसरमा राष्ट्रपति पौडेलले जोशीको रिहाईका लागि आफूले थप प्रयास गर्ने पनि बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नुभएको छ। भण्डारी निवास भङ्गालमा पुगेर झाले भण्डारीसँग भेटघाट गर्नुभएको हो। भण्डारीसँग करिब 2 घण्टा छलफल भएको झाले बताउनु भएको छ। पछिल्ला विकसित राजनीतिक घटनाक्रमबारे छलफल भएको पनि उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, सहकारीको विषय समाधान गर्नुपर्ने थियो, तर यसलाई राजनीतिक मुद्दा बनाएर रवि लामिछानेलाई दुःख दिइराखिएको छ। त्यसमा म असन्तुष्ट छु। उहाँप्रति मेरो सद्भाव छ। उहाँले नयाँ पढे लेखेका पुस्ता राजनीतिमा आउँदा आफूलाई खुसी लागेको बताएको पनि मनिष झाले बताउनु भएको छ। झाले भन्नुभयो, अहिले नयाँ पुस्तालाई राजनीतिमा आउन सहज छ। हामी आउँदा धेरै नै गाह्रो थियो। अहिले पढे लेखेकाहरू आउन थालेका छन्। यो त राम्रो हुँदैछ, देशका लागि राम्रो हो। विचारको बहस धेरै होस्, त्यसमा हामी पनि सघाउँछौँ, उहाँले भन्नुभयो। ललितपुरको भैँसेपाटी स्थित मन्त्री क्वार्टरमा 200 मिटर दूरीमा घर भाडामा लिई धर्म प्रचार गर्ने एक अमेरिकी नागरिक पक्राउ परेका छन्। सोमबार राति अध्यागमन विभागको टोलीले अमेरिकी नागरिक डानियल एस कोरोनीलाई पक्राउ गरेको विभागका महानिर्देशक रामचन्द्र तिवारीले जानकारी दिनुभयो। कोरोनीले मन्त्री क्वार्टर नजिकै एउटा 5 तले घरमा डेरा लिएका थिए। सबैभन्दा माथिल्लो तलामा उनी बस्थे, तल्लो तलामा उनी बालगृह चलाउँथे। त्यहीबाट कोरोनीले इसाई धर्म प्रचार प्रसार अभियान चलाइरहेका थिए। उनीसँग अरू अमेरिकी नागरिक पनि सहभागी रहेको अध्यागमनको भनाइरहेको छ, तर यसबारे यकिन भइसकेको छैन। विभागका अनुसार उनी सन् 2015 देखि नै नेपाल आउजाउ गरिरहेका थिए। पछिल्लो समय उनी लगनखेलको बस पार्कमा उभिएर पनि धर्म प्रचार गरिरहेका थिए। उनले बाइबल पढेर इसाई धर्म प्रचार गरिरहेको भिडियो विभागको टोलीले पाएको थियो। उक्त भिडियो पाएपछि विभागले उनलाई पक्रिन टोली पठाएको थियो। महानिर्देशक तिवारीले उनीमाथि थप अनुसन्धान भइरहेको बताउनु भएको छ। अनुसन्धानपछि नेपाल फर्किन नपाउने गरी डिपोर्ट गर्न सकिने पनि उहाँले बताउनुभयो। विभागका प्रवक्ता टीकाराम ढकालका अनुसार डानियल सुरुमा पर्यटन भिसामा आएका थिए। पछि उनले पटक पटक भिजा परिवर्तन गरेको देखिएको थियो। सुरुमा पर्यटन भिसामा रहेका उनी कहिले बिजनेस भिसामा, कहिले स्टडी भिसामा बसेको पाइएको छ। ढकालले भन्नुभयो, भैँसेपाटीमै नेपालीहरूसँग मिलेर बालगृह पनि चलाइरहेको र छापाखाना पनि उनले चलाएको पाइएको छ। कोरोनीले सञ्चालन गरेको बालगृहमा मुगु लगायत जिल्लाबाट ल्याइएका 20 जना बालबालिका रहेको र उनीहरू मार्फत पनि इसाई धर्म प्रचार गरेको पाइएको विभागले बताएको छ। बालबालिका प्रयोग गरेर बाइबल बाँड्ने, पर्चा पोस्टरहरू टाँस्ने काम गरेको पाइएको छ। उहाँले भन्नुभयो, विश्वभाषा क्याम्पसमा पढ्न भन्दै भर्ना भएका अमेरिकी नागरिकले पढाइ पनि पूरा नगरेको देखिएको छ। उनीसँग अरू थप 2 जना अमेरिकी नागरिकहरू पनि त्यस्तै कार्यमा संलग्न रहेको पाइएको र उनीहरूको खोजी भइरहेको अध्यागमन विभागले जानकारी दिएको छ। नेपाल राष्ट्र बैंकले 100 बाहेक अन्य दरका भारतीय मुद्रा नोट साथमा नराख्न, ओसार पसार नगर्न र कारोबार नगर्न नेपाली नागरिकलाई आग्रह गरेको छ। हाल नेपालमा 100 भन्दा अरू दरका भारतीय मुद्रा कारोबार बन्द रहेको छ। यद्यपि केही नेपालीले भारु 200, 500 र 2000का नोट साथमा लिएर हिँडेको अथवा ओसार पसार गरेको भेटिएपछि पुनः जानकारीका लागि भन्दै राष्ट्र बैंकले सर्वसाधारणलाई उक्त निर्देशन दिएको हो। 2075 पौष 23मा राजपत्रमा प्रकाशित सूचना बमोजिम कसैले पनि सन् 2016 नोभेम्बर 9 भन्दा अघि चलन चल्तीमा रहेका भारतीय रुपियाँ 500 र 1000 दरका नोट कारोबार गर्न प्रतिबन्ध छ, राष्ट्र बैंकले भनेको छ। भारतीय रुपियाँ 200, 500 र 2000 दरका नोट साथमा राख्न, ओसार पसार गर्न र कारोबार गर्न नपाइने व्यवस्था रहेको छ। यसकारण नेपाली नागरिकले भारत बाहेक अन्य मुलुकमा भारतीय रुपियाँ लैजान वा अन्य मुलुकबाट भारतीय रुपियाँ नेपाल ल्याउन नपाउने व्यवस्था गरेको बेहोरा समेत पुनः जानकारी गराइन्छ। उक्त सूचना राष्ट्र बैंकले यसअघि पनि पटक पटक जारी गरिसकेको छ। झाडापखाला र हैजाको प्रकोप देखिएपछि वीरगञ्ज महानगरपालिकाले आफ्नै प्रयोगशाला मार्फत खानेपानीको परीक्षण सुरु गरेको छ। झाडापखाला र हैजा संक्रमणको प्रमुख कारण दूषित पिउने पानी हुन सक्ने आशंकामा महानगरले नमुना सङ्कलन गरी परीक्षण प्रक्रिया अगाडि बढाएको हो। महानगरपालिकाले वडा नम्बर 10, 11, 12 भित्रका विभिन्न 5 स्थानमा धाराबाट पानीको नमुना सङ्कलन गरिएको महानगर प्रमुख राजेश मान सिंहले जानकारी दिनुभएको छ। उहाँका अनुसार माइक्रोबायोलोजिस्ट अजय मण्डल, वातावरण निरीक्षक प्रकाश एयर सहितको प्राविधिक टोलीले शङ्कास्पद क्षेत्रमा पुगी धाराको पानी सङ्कलन गरी प्रयोगशालामा परीक्षण गर्ने कार्यलाई तीव्रता दिएको बताइएको छ। सोमबारदेखि महानगरपालिकाले पानीको नमुना सङ्कलन गरी आफैले परीक्षण गर्न सुरु गरेको पनि उहाँले जानकारी दिनुभएको छ। खानेपानी परीक्षणका लागि महानगरपालिकाले वडा नम्बर 1 छपकैया स्थित खानेपानी प्रशोधन केन्द्रमै आधुनिक प्रयोगशाला स्थापना गरेको छ। प्रयोगशालामा हाल इकोली परीक्षण सहजै हुने व्यवस्था मिलाइएको छ। युनिसेफले उपलब्ध गराएको विशेष किट प्रयोग गरेर कोलिफर्म परीक्षण समेत सुरु गरिएको महानगरले जानकारी दिएको छ। माइक्रोबायोलोजिस्ट मण्डलका अनुसार इकोली परीक्षणको प्रारम्भिक नतिजा 24 घण्टाभित्र आउँछ भने कोलिफर्म परीक्षणको विस्तृत विवरण आउन 72 घण्टा लाग्छ। मण्डलले भन्नुभयो, समयमै नतिजा प्राप्त भएपछि कुन क्षेत्रमा दूषित पानी प्रवाह भइरहेको छ भन्ने तत्काल थाहा हुन्छ र त्यसअनुसार आवश्यक कदम चाल्न सजिलो हुन्छ। संक्रमण नियन्त्रणलाई पहिलो प्राथमिकता दिँदै महानगर प्रमुख सिंहले सुरक्षित खानेपानी नै हालको मुख्य आवश्यकता भएको प्रतिक्रिया दिनुभएको छ। नेपाल रेडक्रस सोसाइटीमा सरकारले गठन गरेको तदर्थ समितिमा सर्वोच्चले अल्पकालीन आदेश दिएको छ। रेडक्रस सोसाइटीका पूर्व अध्यक्ष सुदर्शन नेपालले दायर गरेको रिटमा मंगलबार अदालतले आदेश दिँदै विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको हो। सरकारले गठन गरेको तदर्थ समिति गठन गर्नुको कारण माग गर्दै सर्वोच्चले अल्पकालीन आदेश जारी गरेको हो। रेडक्रस सोसाइटीका पूर्व अध्यक्ष सुदर्शन नेपालले दायर गरेको रिटमा मंगलबार अदालतले आदेश दिँदै विपक्षीको नाममा कारण देखाउ आदेश दिएको छ। वर्तमान सरकारले कंग्रेस र एमालेबाट भागबण्डा हुने गरी विनोद शर्माको नेतृत्वमा 9 सदस्यीय तदर्थ समिति गठन गरेको थियो। त्यस विरुद्ध पूर्व अध्यक्ष नेपालले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले कारण देखाउसहित अन्तरिम आदेश दिएको हो। मध्य प्रदेशको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय पथलैया 12का प्रमुख तथा प्रहरी उपरीक्षक एसपी राजकुमार सिलवाल आर्थिक अनियमिततामा मुछिएका छन्। आर्थिक अनियमिततामा मुछिएको र उनको कार्यशैलीमाथि गुनासो तथा लिखित उजुरी नै आएपछि मध्य प्रदेश प्रहरी कार्यालयले छानबिन अगाडि बढाएको छ। मध्य प्रदेश प्रहरी कार्यालयका प्रमुख तथा प्रहरी नायब महानिरीक्षक डीआईजी उमा चतुर्वेदीले एसपी सिंहमाथि छानबिनका लागि समिति गठन गरिएको पुष्टि गर्नुभएको छ। छानबिन समिति गठन गरेर अनुसन्धान अगाडि बढाएका छौँ। अहिले छानबिनकै क्रममा रहेकाले थप बताउने अवस्था छैन, डीआईजी चतुर्वेदीले अनलाइन खबरसँग भन्नुभयो। स्रोतका अनुसार एसपी सिलवाल विरुद्ध 35वटा लिखित उजुरी परेका छन्। ती 35 उजुरी 5 किसिमका रहेकाले छुट्टा छुट्टै अनुसन्धान गर्न 5वटा समिति बनाइएको छ। एसपी कमल थापा, एसएसपी भीम दाहाल लगायतको 5 जनाको नेतृत्वमा छुट्टा छुट्टै 5 समिति बनाइएको छ। एसपी थापालाई लागेको आरोपको लिखित जवाब पेश गर्न भन्दै समय समेत तोकिएको बताइएको छ। मादक पदार्थ सेवन मापसे गरेर सवारी चलाउनेलाई जरिमाना गरेर छाड्नु पर्नेमा रातभर नियन्त्रणमा राखेको, चालकहरूसँग रकम असुली गरेको लगायतका आरोपहरू लागेका छन्। मापसे नगरेका अर्का चालकलाई गाडी चलाउन दिएर जरिमानाको चिट काटी छाड्न भन्दा समेत नछाडी रातभर नियन्त्रणमा राखेको आरोप एसपी सिलवालमाथि लागेको छ। यसबारे प्रदेश कार्यालयले मापसे सेवन नगरेको चालकलाई गाडी जिम्मा लगाएर चिट काटेर छाड्न निर्देशन दिँदा समेत एसपी सिलवालले नछाडेको बताइएको छ। चोरीको सवारी नियन्त्रणमा लिएर भन्सारमा बुझाउनु पर्नेमा भन्सारमा नबुझाई आफू खुसी प्रयोग गरेको आरोपमा पनि सिलवालमाथि छानबिन अगाडि बढाइएको छ। सामान्यतया चोरीको गाडी नियन्त्रणमा लिने र अनुसन्धान गर्ने काम ट्राफिकको कार्यक्षेत्रभन्दा बाहिर भए पनि सिलवालले भने चोरीका गाडी नियन्त्रणमा लिएर भन्सार बुझाउनुको साटो आफू खुसी प्रयोग गर्दै गरेको उजुरी परेको छ। त्यसै गरी सुनौलो बिहानी ट्रान्सपोर्टका 2 ट्रकलाई पथलैया चेकपोस्टबाट नियन्त्रणमा लिएर 8 लाख रुपियाँ असुल गरेर छाडेको भन्दै उजुरी परेको थियो। उक्त घटना 11 साउनको रहेको बताइएको छ। कवाड व्यवसायीहरूले काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउ गरेका छन्। कवाड व्यवसायी सङ्घर्ष समिति नेपालको आह्वानमा कवाड व्यवसायीहरूले मंगलबार महानगरपालिका घेराउ गरेका हुन्। भिरकुटी मण्डपमा भेला भएका व्यवसायीहरू जुलुससहित कमलादी स्थित काठमाडौँ महानगरपालिका घेराउ गर्न पुगेका थिए। उनीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कवाड व्यवसायमाथि गुण्डागर्दी गर्नुभएको आरोप लगाउँदै मेयर शाह विरुद्धको प्रदर्शन लेखिएको ब्यानर बोकेर भिरकुटी मण्डपदेखि कमलादीसम्म र्याली गरेका थिए। महानगरले 2 वर्षदेखि कवाड व्यवसायी र सङ्कलक मजदुरमाथि अन्यायपूर्ण व्यवहार गरिरहेको उनीहरूको आरोप लागेको छ। उनीहरूले महानगरद्वारा गरिएका कुटपिट, सामान जफत र संरचना भत्काउने कार्य तत्काल बन्द गर्न माग पनि गरेका छन्। मजदुरहरूले कवाड व्यवसायीको श्रमको सम्मान गर, अन्यायपूर्ण कार्य तुरन्त बन्द गर, अदालतको निर्णयलाई सम्मान गर लगायतका नारा लेखिएका प्लेकार्डहरू बोकेर विरोध गरेका थिए। व्यवसायीहरूले सोमबार पनि महानगरपालिकाको कार्यालय घेराउ गरेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारको लापरवाही स्वीकार्य नहुने चेतावनी दिनुभएको छ। उखु किसानको आन्दोलनलाई समर्थन गर्न पुग्नुभएका अध्यक्ष नेपालले किसानहरूको जायज माग सम्बोधन गर्न पनि माग गर्नुभयो। उहाँले भन्नुभयो, हामी तपाईँहरूको साथमा छौँ, सरकारको लापरवाही स्वीकार्य छैन, किसानले न्याय पाउनुपर्छ। उखु किसानको कुरा मात्रै होइन, सिङ्गो देशको अर्थतन्त्र अगाडि बढाउन, रोजगारी बढाउन, युवाहरूको विदेश पलायन रोक्न देशमा उद्योगहरू खोल्नुपर्छ। उहाँले आफू प्रधानमन्त्री हुँदा राष्ट्रपति चुरे संरक्षणका कार्यक्रमहरू सुरु गरेको स्मरण गर्नुभएको छ। उहाँले थप्नुभयो, चुरेको किनारमा पोखरी र ताल बनाएर पानी जम्मा गर्ने र तराईका जमिनमा पानीको सतहलाई माथि उठाउने र जमिनलाई सिँचाइयोग्य बनाउने, कृषिलाई आधुनिकीकरण गर्ने र उत्पादनलाई सरकारले किन्ने सुनिश्चित गर्नुपर्छ। उहाँले अनावश्यक भवन बनाएर अरबौं खर्च गर्नुभन्दा किसानलाई अनुदान दिएर उत्पादन बढाउनु पर्ने बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले उखु किसानका माग तत्काल सम्बोधन गर्न सरकारलाई माग गर्नुभएको छ। उखु उत्पादक महासंघ नेपालको अगुवाईमा काठमाडौँको माइतीघरमा भइरहेको उखु किसानको आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले कृषि मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्रीसँग किसानलाई विरोध र धरनाका कार्यक्रमहरूमा बस्नुपर्ने स्थितिको अन्त्य गर्न आग्रह गर्नुभएको छ। किसानले उखुमा पाउँदै आएको प्रति क्विन्टल 70 रुपियाँ अनुदानलाई निरन्तरता दिन घोषणा गरेर तत्काल भुक्तानीको व्यवस्था मिलाउन पनि सरकारसँग माग गर्नुभएको छ। उहाँले उखुको न्यूनतम मूल्य पनि वृद्धि गर्नुपर्ने आवश्यकता रहेको औँल्याउँदै त्यतातिर पनि ध्यान दिन सरकारको विशेष ध्यान आकर्षण गराउनु भएको छ। उहाँले उखु किसानले कहिले उचित मूल्य र भुक्तानीका लागि कारखाना मालिकहरूसँग सङ्घर्ष गर्नुपर्ने, कहिले पाइरहेको अनुदानका लागि सरकारसँग सङ्घर्ष गर्नुपर्ने स्थिति सिर्जना हुनु पीडादायक भएको बताउनुभयो। उखु किसानको आन्दोलनमा नेकपा माओवादी केन्द्र सधैँ किसानको पक्षमा रहेको पनि उहाँले प्रतिक्रिया दिनुभएको छ। मध्य प्रदेश सहित देशभरका उखु किसानले सरकारले तोकेको प्रति क्विन्टल 70 रुपियाँ अनुदान कायम गर्न तथा बक्यौता रकम भुक्तानी गर्न माग गर्दै आन्दोलन गर्दै आएका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल भूमि विधेयकको विरोधमा उत्रिएको छ। पार्टी केन्द्रको निर्देशन अनुसार देशव्यापी विरोध प्रदर्शनमा उत्रिएको हो। मंगलबार जसपा नेपालको नेवा राष्ट्रिय समितिले विधेयक विरुद्ध काठमाडौँमा प्रदर्शन गरेको छ। भूमि सम्बन्धी विधेयक मुलुक र जनताको हितमा नरहेको, भूमाफिया जग्गा दलालको हित हुने गरेको जसपाको निष्कर्ष रहेको छ। वन जंगल विनाश भई तराई मधेस मरुभूमिकरण हुने भन्दै सुरुदेखि नै जसपा नेपालले यो विधेयकको विपक्षमा रहेर विरोध गर्दै आइरहेको छ। यो विधेयक अहिले संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिबाट पारित भइसकेको छ। वन क्षेत्रको जग्गामा हुने अतिक्रमण रोक्न एवं जैविक विविधता र पर्यावरणको संरक्षण गर्न, तराई मधेसलाई मरुभूमिकरण हुनबाट जोगाउन तथा जल, जंगल र भूमिको रक्षा गर्न भूमि र वन बचाऊ, मधेसलाई मरुभूमिकरण हुनबाट जोगाऊ भन्ने अभियानका साथ 15 गतेसम्म विरोध प्रदर्शन गर्ने तयारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता तथा सांसद स्वर्णिम वाग्लेले आफ्नो बारेमा फेक सामग्री बनाएर सामाजिक सञ्जालमा फैलाएको भन्दै भ्रममा नपर्न आग्रह गर्नुभएको छ। मंगलबार फेसबुकमा एक भिडियो पोस्ट सेयर गर्दै वाग्लेले फेक पोस्टहरूको खण्डन गर्नुभएको हो। भाइरल भइरहेको पोस्टमा सिमानाको विषय उठाएर भारतसँग न्यु खोज्नु मूर्खता हो स्वर्णिम वाग्ले भन्दै लेखिएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले समेत उक्त पोस्ट सेयर गर्नुभएको छ। तर वाग्लेले आफ्नो फोटो लिएर नक्कली फोटोसप गरेर भाषिक अशुद्ध हिसाबले आफ्नो शैलीसँग पनि नमिल्ने जम्मै नक्कली हालेर आफूले बोल्दै नबोलेको कुरा छ्यापछ्याप्ती पारेर बदनाम गर्ने खेल चालिरहेको बताउनुभयो। अब त त्यो डिपफेक भन्ने टेलिफोनबाट मेरो आवाज भनेर एआईबाट हालेर पनि शेरबहादुर देउवा, केपी शर्मा ओलीले गीत गाएको एआई भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भए जस्तै कथाकथित टेलिफोन संवाद गरेको भनेर आइरहेको रहेछ। यी सबै फेक हुन्। मेरो आधिकारिक पेजबाट आएका चिज वस्तुहरूलाई मात्रै पत्याइदिनु होला, नक्कलीमा विश्वास नगर्नुहोला भन्दै उहाँले स्पष्ट पार्नु भएको छ। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने बारे अर्थ मन्त्रालयले छलफल गरेको छ। अर्थ मन्त्रालयमा भएको छलफलमा दुवै विमानस्थलमा दिगो रूपमा अन्तर्राष्ट्रिय उडान गर्ने सम्बन्धी कार्ययोजनामा बहस भएको हो। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भारवहन व्यवस्थापन, गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडानका लागि सम्भावित थप उपाय पहिचान गरी अगाडि बढ्ने बारेमा पनि छलफल भएको मन्त्रालयले जानकारी दिएको छ। छलफलमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी, मुख्य सचिव एकनारायण अर्याल, सचिवहरू तथा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक लगायतको सहभागिता रहेको थियो। सामाजिक सञ्जाल फेसबुक मार्फत राजनीतिबाट सन्यासको घोषणा गर्दै गोर्खाको चुम्नुबुरी गाउँपालिका 6 का वडाध्यक्ष सरोज लामा विदेशिएका छन्। नेकपा माओवादीबाट निर्वाचित उनी जति काम गरे पनि राजनीतिमा कुनै जस नपाएको भन्दै जर्मनी उडेका हुन्। सकेसम्म सबैको चित्त बुझाउने गरी इमान्दारिताका साथ मेरो क्षमतालाई भ्याएर सकेसम्मको भूमिका र कार्य सम्पादन गरियो, तर जति गर्दा पनि कहिले पनि जस नपाउने, आफूले गरेको कामबाट मलाई कहिले पनि आत्मसन्तुष्टि भएन उनले भनेका छन्। त्यसैले अबदेखि यो राजनीतिबाट सदाका लागि बिदा भएको निर्णय सहितको घोषणा गर्दै जिन्दगीलाई पुनः एकपटक शून्य अर्थात् जिरोबाट सुरुवात गर्न यो युवा पनि परदेश लाग्यो। निर्वाचित जनप्रतिनिधिले नै देशको राजनीतिक प्रणालीप्रति असन्तुष्टि जनाउँदै पद त्याग गरेर विदेश हुनुमा धेरैले आलोचना गरेका छन्। यद्यपि उनले आफ्नो अनुपस्थितिमा पनि वडाको सेवा प्रवाहमा कुनै असर नपर्ने दावी गरेका छन्। लामाले वडा सदस्य ठिले ग्याम्चे लामालाई कार्यवाहक जिम्मेवारी थमाएर औपचारिक पत्र गाउँपालिकामा पठाएका छन्। मैले वडाको पद छोडेकै कारणले गर्दा वडाबाट प्रवाह हुने कुनै पनि सेवा सुविधाहरू प्रभावित हुने छैनन्। सबैजनाले कार्यवाहक वडा अध्यक्ष मार्फत सदाझैँ निरन्तर सेवा पाउनुहुनेछ उनले भनेका छन्। आफू नफर्किँदासम्म कार्यवाहक भएर काम गर्न ठिले उनलाई जिम्मेवारी दिएका हुन्। पालिकामा पठाएको पत्रमा उहाँ फेरि फर्किने र नफर्किँदासम्म कार्यवाहकको जिम्मेवारी दिएको बताउनु भएको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज लामिछानेले भनेका छन्। तर लामाको स्ट्याटसले उनी पुनः फर्केर वडाको जिम्मेवारी लिने संकेत भने देखाएका छैनन्। सल्यानको श्रीनगरमा आधुनिक बस पार्क निर्माणको काम पूरा भएको छ। शारदा नगरपालिका 1 श्रीनगर बजारमा 5.5 करोड रुपियाँ लागतमा बस पार्क निर्माण गरिएको हो। यही भाद्र मसान्तसम्ममा बस पार्क उद्घाटन गर्ने गरी तयारी भइरहेको छ। शारदा नगरपालिकाका इन्जिनियर खगेन्द्र मल्लका अनुसार 5,60,66,000 रुपियाँ लागतमा आधुनिक बस पार्क निर्माण गरिएको हो। बस पार्कभित्र ठूला तथा मध्यम सवारी साधनका लागि 32वटा स्टलहरू छन्। त्यसैगरी 50वटा मोटरसाइकल राख्न मिल्ने स्टलहरू पनि छन्। बस पार्क परिसरमा 34वटा व्यावसायिक सटर छन्। मध्यम तथा साना किसिमका व्यवसाय चलाउन मिल्ने थप 35 कोठा छन्। टिकट काउन्टरका लागि अलग्गै भवन छ। त्यसका लागि एउटा बहुउद्देश्यीय सभाहल र एउटा स्टोर कक्ष पनि बनाइएको छ। दुईवटा आधुनिक शौचालयहरू निर्माण भएका छन्। बस पार्क प्रवेशद्वारमा वीरताको प्रतीक मानिने क्रस खुकुरी रहेको स्तम्भ निर्माण गरिएको छ। श्रीनगर बस पार्कबाट सिधा माथि पहाडमा प्रख्यात शक्तिपीठ तथा पर्यटकीय स्थल खैराबाङ देवी भगवती मन्दिर रहेकाले बस पार्कभित्र खैराबाङ मन्दिरको प्रतीकात्मक मूर्ति राखिएको छ। सल्यानमा अत्याधिक उत्पादन हुने अदुवाको आकृति पनि बनाइएको छ। बस पार्क कुल 9000 वर्ग मिटर क्षेत्रफलमा फैलिएको छ। पुरै बस पार्क पर्खालले घेरिएको छ भने पर्खालमाथि फलामे बार पनि लगाइएको छ। गोर्खापत्रमा छापिएको लेखको विरोधमा उत्रिएका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको माइतीघर मण्डलाबाट प्रहरीले सन्तोष राजवादी भनिने सन्तोष कुमार सिलवाललाई पक्राउ गरेको थियो। धादिङको शीतले गाउँपालिका 4 स्थायी घर भएका सन्तोष काठमाडौँको कलङ्कीमा बस्दै आएका छन्। उनी गत चैत्र 15 गते काठमाडौँको तिनकुनीमा भएको राजावादी समूहको हिंसात्मक आन्दोलनको क्रममा पनि पक्राउ परेका व्यक्ति हुन्। गोर्खापत्रमा मंगलबार निराहार व्रतले स्वास्थ्यमा प्रतिकूल असर शीर्षकमा लेख लेखिएको थियो। उनले उक्त लेखको विरोध गर्दै पत्रिका च्यात्ने र जलाउन खोज्ने गरेपछि प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिनुभएको छ। उहाँका अनुसार सन्तोषलाई दिउँसो 2:25 नियन्त्रण लिएको हो। उनलाई नियन्त्रणमा लिएर परिसरमा राखिएको छ। अघिल्लो दिन 21 अङ्कले बढेको शेयर बजार मंगलबार 4.83 अङ्कले बढेको छ। मंगलबारको वृद्धिपछि नेप्से परिसूचक 2767 अङ्कमा पुगेको छ। कारोबार सुरु भएको 10 मिनटमै नेप्से 2775 अङ्कमा पुगेको थियो, जुन अङ्क कारोबार अवधिभरको लागि उच्चतम रह्यो। बजार बढे तापनि कारोबार रकम भने 1.5 अर्ब बढीले घटेको छ। अघिल्लो दिन 5 अर्ब 75 करोडको कारोबार भएकोमा मंगलबार 4 अर्ब 18 करोडको कारोबार भयो। धेरैजसो कम्पनीको मूल्य घटेको छ। 101 कम्पनीको मूल्य बढ्दा 149को घट्यो भने एउटाको स्थिर रह्यो। अधिकांश समूहका सूचक बढेका छन्। अन्य समूह सबैभन्दा धेरै 1.42%ले बढ्यो। अरू सबै समूहका सूचकहरूको उतार चढाव 1% मुनि रह्यो। बैंकिङ 0.14, विकास बैंक 0.96, फाइनेन्स 0.12, होटल तथा पर्यटन 0.17, हाइड्रो पावर 0.07, जीवन बिमा 0.06 र व्यापार समूह 0.11%ले बढेका छन्। लघुवित्त क्षेत्रको असुलीमा सुधार आएको छ। गत आर्थिक वर्ष लघुवित्त क्षेत्रमा समयमै कर्जा भुक्तानी गर्न नसक्ने ऋणी संख्या घटेसँगै नाफामा देखिएको सुधार हेर्दा असुली बढेको देखिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार गत आर्थिक वर्ष 2081-82 कर्जाको सामा ब्याज भुक्तानी गर्न नसक्ने लघुवित्त क्षेत्रका ऋणी संख्या 6,24,000 जनामा झरेको छ। गत आर्थिक वर्षमा डिफल्ट ऋणी संख्या घटेसँगै लघुवित्त क्षेत्रको नाफामा पनि उच्च सुधार आएको छ। गत आर्थिक वर्षमा लघुवित्तहरूले 1 अर्ब 93 करोड रुपियाँ खुद नाफा गरेका छन्। उक्त नाफा अघिल्लो आर्थिक वर्ष 2080-81 को तुलनामा 32%ले धेरै हो। अघिल्लो आर्थिक वर्ष लघुवित्तहरूले कुल 6 अर्ब 71 करोड रुपियाँ खुद नाफा गरेका थिए। लघुवित्तको कर्जा नोक्सानी व्यवस्थामा आएको कमीसँगै डिफल्ट ऋणी घटेर नाफामा सुधार आएको हो। कोरोना महामारी लगत्तै आर्थिक मन्दीका कारण सर्वसाधारणको आमदानीमा गिरावट आएपछि ग्रामीण भेगमा वित्तीय सेवा प्रदान गर्ने लघुवित्त वित्तीय संस्थाहरूको समेत समस्या बढेको थियो। अर्थतन्त्रमा देखिएको समस्याको असरले 2079-80 लघुवित्तको नाफा 4.75 अर्बसम्म झरेको थियो। त्यसभन्दा अघिल्लो वर्ष लघुवित्तको खुद नाफा 12 अर्बभन्दा माथि थियो। गत असारमा आएको भारी वर्षा र बाढीका कारण अवरुद्ध रसुवा र तातो पानी नाका यथाशीघ्र सञ्चालनमा ल्याउन नेपाल चेम्बर अफ कमर्सले सरकारको ध्यानाकर्षण गराएको छ। नेपाल चीन बीच व्यापारमा महत्त्वपूर्ण यी दुई नाका नजिकिँदो चाडपर्वको बेला बन्द भएपछि व्यापार व्यवसाय र आयात निर्यात प्रणालीमा गम्भीर समस्या देखिएको भन्दै चेम्बरले तत्काल पुनर्निर्माणको पहल गर्न सरकारसँग आग्रह गरेको हो। नजिकिँदो चाडपर्वका बेला उद्योगी व्यवसाय तथा आम उपभोक्ता प्रत्यक्ष प्रभावित भएको र यसले मूल्य वृद्धिमा समेत असर गर्ने भएकाले सरकारवाला परराष्ट्र, अर्थ, गृह, भौतिक पूर्वाधार तथा यातायात र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा ध्यानाकर्षण गराएको चेम्बरले जनाएको छ। लत्ता कपडा साथै दैनिक उपभोग्य वस्तु, कच्चा पदार्थ र अन्य आवश्यक सामग्री आयात अवरुद्ध भएकाले बजारमा सम्भावित अभाव सिर्जना हुने जोखिम बढेको चेम्बरले जनाएको छ। चीनसँग जोडिएका महत्त्वपूर्ण नाकाहरू लामो समयसम्म बन्द हुँदा वैदेशिक व्यापारमा मात्र होइन, साना उद्योग र व्यावसायिक प्रतिष्ठानहरू पनि सङ्कटमा छन्। चीनमा आउने इलेक्ट्रोनिक्स, लत्ता कपडा, फलफूल, खाद्यान्न, औषधि र अन्य दैनिक प्रयोगका सामग्रीहरू रोकिन पुगेको चेम्बरले जनाएको छ। महत्त्वपूर्ण व्यापारिक नाका खुलाउने विषयलाई उच्च प्राथमिकतामा राखेर सम्बन्धित निकायसँग सहकार्य गरी तत्काल पहल गर्नुपर्नेमा चेम्बरले जोड दिएको छ। लन्डन स्थित केम्पटन पार्क रेस कोर्स आइतबार नेपालमय बन्यो। विदेशी भूमिमा नेपालको सांस्कृतिक विविधता झल्किएको क्षण थियो त्यो। बेलायत स्थित 44 नेपाली सङ्घ संस्था विभिन्न जात जाति र समुदायलाई प्रतिनिधित्व गर्ने झाँकीमा देखिन्थ्यो। धार्मिक, सांस्कृतिक र पारम्परिक चित्र उनीहरूले देखाए मौलिक रहनसहन र वेशभूषा। मेलामा तमुहरूको टोटे, नेवार जातिको सापारू गाई जात्रा अनि खी धिमे र धा बाजामा घिन्ताङ घिसी लट्ठी जुदाएर गरिने नाच, लिम्बूहरूको हाकपारे धान नाच र च्याम्ब्रुङदेखि किराँत राईहरूको साकेला प्रमुख आकर्षण बने। परम्परागत डोको, नाम्लो, स्याखो, हलो, जुवा, सोली बोकेर आएका मगर जातिले देखाएको कौरा, सारङ्गा थाली, टप्पा, मयुर पैसारी नाच र मारुनी पासा पुच गुथीले 40 जनाको सहभागितामा मौलिक धिमे नाचको उत्कृष्ट प्रस्तुति देखाएको थियो। बनोर्क नेपाली समाजका तर्फबाट केयरसिंह गुरुङको संयोजनमा ससाना बालबालिकाहरूले प्रस्तुति गरेको सारङ्गी र मादलको प्रस्तुतिले पनि धेरैको मन जितेको थियो। मिनी नेपाल बनेको चर्चित अनि महँगो उक्त बेलायती खेल भेन्यू झण्डै 13,000 दर्शकले खचाखच भएको थियो। नेपाली खाना, च्यारिटी र अन्य व्यापारिक गरी 75 स्टलमा किनमेल र खानामा दिनभर झुमिरहे आगन्तुकहरू। यसपटकको नेपाली मेला हेर्न बेलायत स्थित विभिन्न कूटनीतिक मुलुकका प्रतिनिधिहरूसँगै दक्षिण कोरियाली र उत्तर कोरियाको समूह समेत आएको थियो। लन्डन स्थित नेपाली दूतावासको सहकार्यमा तमोधी युकेले आयोजना गरेको 16औं नेपाली मेला ऐतिहासिक बन्दै सकिएको छ। मेलामा झाँकी र नृत्य दुवैमा उत्कृष्ट भएर पासा पुच गुथी युके प्रथम बन्दै 1100 पाउन्ड सहित एम्बासडर कप जित्यो भने किराँत याक्थुङ चुङलुङ युके दोस्रो र किराँत राई यायोखा युके तृतीय बनेका छन्। उत्कृष्ट झाँकीमा मगर सङ्घ युके प्रथम, पासा पुच गुथी युके दोस्रो र किराँत याक्थुङ चुम्लुङ युके तृतीय भए। झाँकीको निर्णायक मण्डलमा साहित्यकार डाक्टर रूपक श्रेष्ठ, BFBS Gorkha radio युकेका स्टेसन म्यानेजर योगराज राई, नेपाल पत्रकार महासंघ युके अध्यक्ष विमला सेने र अभिनेत्री सिर्जना सुब्बा रहेका थिए। 76 कम्पनीले 54.5 अर्ब रुपियाँ बराबरको प्राथमिक सार्वजनिक निष्कासन आइपिओका लागि नेपाल धितोपत्र बोर्डसँग स्वीकृति मागेका छन्। 1 विकास बैंक, 4 होटल तथा पर्यटन, 37 जलविद्युत, 4 लगानी, 17 उत्पादन तथा प्रशोधन, 3 माइक्रो इन्सुरेन्स र 10 अन्य समूहका कम्पनीले 54 अर्ब 67 करोड 64 लाख 42 हजार 661 रुपियाँ बराबरको 37 करोड 97 लाख 52 हजार 883 किता आइपिओ निष्कासन गर्न लागेका हुन्। बोर्डका अनुसार उक्त आइपिओ पाइपलाइनमा रहेका छन्। यसअनुसार वाणिज्य बैंक समूहबाट कुनै पनि आइपिओ पाइपलाइनमा छैन भने विकास बैंक समूहबाट सालपा विकास बैंक लिमिटेडले 17 करोड 23 लाख 88 हजार रुपियाँ बराबरको 17,23,880 किता आइपिओ जारी गर्न बोर्डको अनुमति कुरिरहेको छ। कम्पनीले गत वैशाख 23मा बोर्डमा आवेदन दिएको थियो। बोर्डले असार 6मा कम्पनीलाई प्रतिक्रिया दिएकोमा कम्पनीले असार 29मा त्यसको जवाब पठाइसकेको बोर्डले जानकारी दिएको छ। त्यसैगरी फाइनेन्स समूहबाट पनि कुनै पनि आइपिओ पाइपलाइनमा छैनन्। होटल तथा पर्यटनबाट भने 4वटा कम्पनीको आइपिओ पाइपलाइनमा रहेको बोर्डले जानकारी दिएको छ। यसअनुसार होटल फरेस्ट इनको 40 करोड बराबरको 40 लाख किता, आकामा होटलको 22.5 करोडको 22,50,000 किता, वनवास म्युजियम होटलको 39 करोड 60 लाख बराबरको 39,60,000 किता र माउन्टेन ग्लोरी लिमिटेडको 40 करोड बराबरको 40 लाख किता आइपिओ पाइपलाइनमा रहेका छन्। यो समूहको कुल 1 अर्ब 42 करोड 10 लाख रुपियाँ बराबरको 1 करोड 42 लाख 10 हजार किता आइपिओ स्वीकृतिको पर्खाइमा देखिएको छ। भारतको गुवाहाटीमा अगस्त 28 गतेदेखि सुरु हुने नेपाल ए र आसाम बीचको T20 सिरिजका लागि आसामको टोली घोषणा भएको छ। सुमित घडी गङ्करको कप्तानीमा आसामको टोली घोषणा भएको हो। सुमित विकेट किपर ब्याटर हुन्। आसामको नियमित कप्तान रियान पराग रहँदै आएकोमा पराग भारतको एसिया कप टोलीको रिजर्भ खेलाडीमा समावेश भएकाले त्यसको तयारीमा भएको बुझिएको छ। अगस्त 28 गतेदेखि सेप्टेम्बर 1 सम्म नेपाल ए र आसाम बीच 5 खेलको T20 series हुनेछ, जहाँ पछिल्ला 3 खेल एसिया क्रिकेट रङ्गशालामा डे नाइट खेलिनेछ। गुवाहाटी स्थित एसिए आइपिएल टिम राजस्थान रोयल्सको दुई घरेलु मैदान मध्ये एक हो। यस सिरिजका लागि नेपाल ए टिमको पनि घोषणा भइसकेको छ। नेपाल ए को कप्तानी विकेट किपर ब्याटर अनिल शाहले गर्दैछन्।
पुम्से र ग्योरोगी विधा सम्मिलित एनटिए लिगको चौथो संस्करण आगामी बिहिबारदेखि ललितपुरमा आयोजना हुने भएको छ। नेपाल तेक्वान्दो संघ एनटिए को आयोजनामा आगामी भदौ 12 गतेदेखि 15 गतेसम्म पुम्से र ग्योरोगी विधा सम्मिलित एनटिए को चौथो संस्करण हुने भएको हो। आयोजक संघका अनुसार यस वर्षको लिग ऐतिहासिक रूपमा सबैभन्दा ठूलो सहभागिता हुने प्रतियोगिता मानिएको छ। नेपाल खेलकुद पत्रकार मञ्चमा मंगलबार आयोजित एक पत्रकार सम्मेलन मार्फत संघले प्रतियोगिताबारे जानकारी दिएको हो। यस प्रतियोगिता 4 दिनसम्म सात दोपाटो स्थित तेक्वान्दो संघको केन्द्रीय प्रशिक्षण हलमा हुनेछ। संघका उपाध्यक्ष एवं प्रतियोगिता आयोजक समितिका संयोजक भान बहादुर चन्दले यस किसिमका प्रतिस्पर्धाले जुनियर खेलाडी उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको छ। यस प्रतियोगितामा फाइटरतर्फ चिल्ड्रेन 12 वर्ष मुनिका क्याडेट, 14 वर्ष मुनि जुनियर, 14देखि 17 वर्ष र सिनियर प्रतिस्पर्धा हुने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार अमेरिकाले चीनबाट 6 लाख विद्यार्थीलाई प्रवेश दिने घोषणा गरेका छन्। चीनसँगको भन्सार शुल्क वार्ताका क्रममा ट्रम्पले चिनिया विद्यार्थीको उपस्थितिलाई महत्त्वपूर्ण भन्दै स्पष्ट गरेका छन्। हामी उनीहरूका विद्यार्थीलाई अनुमति दिने छैनौँ भन्ने म धेरै अफवाह सुन्छु, तर होइन, हामी उनीहरूलाई भित्र आउन दिनेछौँ। यो धेरै महत्त्वपूर्ण छ। 6 लाख विद्यार्थी यो ठूलो कुरो हो। चीनसँग राम्रो सम्बन्ध कायम हुनेमा आफू विश्वस्त भएको पनि उनले बताएका छन्। राष्ट्रपति सी मलाई चीन बोलाउन चाहनुहुन्छ, यो निकै महत्त्वपूर्ण सम्बन्ध हो। हामी चीनबाट भन्सार शुल्क र अन्य कारणले धेरै पैसा सङ्कलन गरिरहेका छौँ, तर हामी चीनसँग राम्रो गर्नेछौँ, ट्रम्पले भनेका छन्। उनका अनुसार अहिलेको चीनसँगको आर्थिक सम्बन्ध अघिल्लो बाइडेनको तुलनामा धेरै बलियो छ। यस वर्षको सुरुमा अमेरिकी प्रशासनले सबै चिनिया सामानमा 145% कर लगाएको थियो। त्यसको जवाफी कदमस्वरूप बेजिङले अमेरिकी निर्यातमा 125% कर लगाएको थियो। जेनेभामा मे महिनामा वार्ताकारहरूले अतिरिक्त करहरू रोकिने सहमति गरेका थिए, तर ट्रम्पले अझै थप दण्डको चेतावनी दिन भने छाडेका छैनन्। गत हप्ता मात्रै उनले चिनिया निर्मित म्याग्नेटमा 200% कर लगाउने घोषणा गरेका थिए। म्याग्नेटलाई उनले विश्व बजारमा बेजिङको एकाधिकारको रूपमा चित्रण गरेका थिए। यसमा कुनै समस्या आउँछ भन्ने मलाई लाग्दैन, ट्रम्पले पत्रकारलाई भने। चीनले बुद्धिमानीपूर्वक विश्वको म्याग्नेट बजारमा एकाधिकार जमाएको छ। तिनीहरूलाई पाउन सम्भवतः हामीलाई एक वर्ष लाग्न सक्छ। फक्स न्युजका अनुसार हाल करिब 2,70,000 चिनिया विद्यार्थी अमेरिकी विश्वविद्यालयमा अध्ययनरत छन्। यसैबीच मे महिनामा अमेरिकी विदेश मन्त्री मार्को रुबियोले चिनिया नागरिक, विशेष गरी कम्युनिस्ट पार्टी वा संवेदनशील अनुसन्धान क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि भिजा आक्रामक रूपमा रद्द गर्ने योजना सार्वजनिक गरेका थिए। तर ट्रम्पले जुन महिनामा पत्रकारहरूसँग चीनबाट विद्यार्थी स्वागत गर्ने पक्षमा आफू सधैँ रहेको दोहोर्याएका थिए। भारतले ओभरफ्लो भइरहेको बाँधबाट अतिरिक्त पानी छोडेपछि पाकिस्तानको पूर्वी क्षेत्रमा ठूलो बाढीको जोखिम उत्पन्न भएको छ। यससँगै अधिकारीहरूले दशौं हजार बासिन्दालाई सुरक्षित स्थानतर्फ सारिरहेका छन्। नयाँ दिल्लीले इस्लामाबादलाई सम्भावित सीमापार बाढीबारे अघिल्लो दिन नै सचेत गराएको थियो। यो सूचना हालका महिनामा दुई आणविक सशस्त्र प्रतिद्वन्द्वीबीच भएको पहिलो सार्वजनिक कूटनीतिक सम्पर्क पनि हो। पाकिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले सतलज नदीमा बढ्दो जलस्तरबारे चेतावनी जारी गर्दै पन्जाब प्रान्तका विभिन्न जिल्लाबाट जनतालाई स्थानान्तरण गरेको जनाएको छ। उद्धारकर्ताहरूले मात्र कसुर जिल्लाबाट 14,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा पुर्याएका छन् भने भारतीय सीमा नजिकको बहालनगर सहरबाट 89,000 भन्दा बढी बासिन्दालाई सुरक्षित क्षेत्रमा सारेका छन्। एनडीएमएले नागरिकलाई नदी, खोल्सा र तल्लो क्षेत्रहरूबाट टाढा रहन, अनावश्यक यात्रा नगर्न र मिडिया, मोबाइल सन्देश तथा आफ्नो विपदको चेतावनी एप मार्फत प्रसारित सूचनाहरूलाई ध्यानपूर्वक पालना गर्न आग्रह गरेको छ। भारी मनसुन वर्षा जारी रहँदा पाकिस्तानले हालै तीव्र बाढीको चेतावनी र निकासी अभियान चलाएको छ। उत्तर पश्चिम बुनेर जिल्लामा यसै महिना आएको आकस्मिक बाढीमा 300 भन्दा बढी मानिसको ज्यान गएको थियो। अमेरिकाले भारतमाथि थप 25% आयात शुल्क ट्यारिफ लगाउने आधिकारिक सूचना जारी गरेको छ। भारतीय समय अनुसार यो नयाँ नियम बुधबार बिहान 9:31देखि लागू हुने अमेरिकी सरकारको आदेशमा उल्लेख गरिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले यसअघि नै रुसबाट तेल किनेकै कारण भारतमाथि प्रतिबन्ध स्वरूप ट्यारिफ लगाउने घोषणा गरेका थिए। यसअघि 7 अगस्तदेखि नै भारतका सामानमा 25% शुल्क लागू भइसकेको थियो। अब कुल शुल्क 50% पुग्नेछ। गहना, ज्वेलरी, कपडा, अटोमोबाइल र समुद्री खानेकुरा क्षेत्र सबैभन्दा बढी प्रभावित हुने अनुमान गरिएको छ। अमेरिकी बजार गुमेमा यी उद्योगहरूले नयाँ निर्यात गन्तव्य खोज्नुपर्ने हुन्छ। विशेषज्ञका अनुसार करिब 48.2 अर्ब डलर बराबरको भारतीय निर्यातमा सिधा असर पर्नेछ। यद्यपि IT सेवा, औषधि र इलेक्ट्रोनिक्स उद्योग भने हाललाई यस शुल्कबाट बाहिर रहेका छन्। इलेक्ट्रोनिक्समा सेक्सन 332 अन्तर्गत छुट दिएको छ। औषधिहरूमा हाल 0% कायम छ, तर ट्रम्पले आगामी 18 महिनामा यसलाई पनि बढाउने चेतावनी दिँदै आएका छन्।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मंगलबार गुजरातको हंसपुरमा आयोजित एक विशेष कार्यक्रममा मारुति सुजुकीको पहिलो पूर्ण इलेक्ट्रिकल कार EVX को निर्यातका लागि झण्डा देखाएर शुभारम्भ गरे। यो गाडी पूर्ण रूपमा भारतमा नै निर्माण गरिएको हो र यसलाई युरोप र जापान जस्ता 100 भन्दा बढी देशहरूमा निर्यात गरिनेछ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले मेड इन इन्डिया अभियानमा एउटा नयाँ र महत्त्वपूर्ण अध्याय थपिएको बताएका छन्। उनले भने, अब विदेशमा चल्ने इलेक्ट्रिकल गाडीमा पनि मेड इन इन्डिया लेखिनेछ। कार्यक्रममा मोदीले भने, लगानी जुनसुकै मुद्रामा होस्, मलाई त्यसको मतलब छैन, चाहे त्यो डलर होस्, पाउन्ड होस् वा अन्य कुनै मुद्रा, तर यसबाट हुने उत्पादनमा मेरा देशवासीको पसिना हुनेछ। यहाँ हुने उत्पादनमा मेरो देशको माटोको सुगन्ध हुनेछ। उनले थपे, आज सारा विश्वले भारततिर हेरिरहेको छ। यस्तो समयमा कुनै पनि राज्य पछाडि पर्नु हुँदैन। हरेक राज्यले यो अवसरको फाइदा उठाउनुपर्छ। भारतमा आउने लगानीकर्ताहरूलाई यति धेरै दुविधा हुनुपर्छ कि उनीहरू सोचुन्, म यो राज्यमा जाउँ कि त्यो राज्यमा जाउँ। यसबाट राज्यहरूबीच लगानी आकर्षित गर्न स्वस्थ प्रतिस्पर्धा हुने उनको भनाइरहेको थियो। विवाहको झुटो आश्वासन दिएर यौन सम्बन्ध राखेको एक मुद्दामा भारतको पन्जाब र हरियाणा उच्च अदालतले एक महत्त्वपूर्ण फैसला सुनाएको छ। अदालतका अनुसार यदि कुनै विवाहित महिलाले कुनै पुरुषबाट विवाहको झुटो बाचा सुनेर शारीरिक सम्बन्ध राख्छिन् भने त्यसलाई बलात्कार मान्न सकिँदैन। अदालतले त्यस्तो कार्यलाई अनैतिक र विवाह संस्थाको उपेक्षा भनेको छ, तर कानुनी रूपमा अपराध भने ठहर गरेको छैन। बार इन बेन्चमा प्रकाशित रिपोर्ट अनुसार न्यायाधीश शालिनी सिंह नागपालले अगस्त 20मा एक मुद्दाको सुनवाईको क्रममा यो फैसला सुनाएका हुन्। यस मुद्दामा एक विवाहित महिलाले एक पुरुषमाथि विवाहको झुटो बाचा दिएर यौन सम्बन्ध राखेको आरोप लगाएकी थिइन्। तल्लो अदालतले आरोपितलाई 9 वर्षको जेल सजाय सुनाएको थियो, तर उच्च अदालतले उक्त फैसलालाई खारेज गरिदिएको हो। न्यायाधीश नागपालले भनिन्, यो केवल बेविचार, अनैतिकता र विवाह संस्थाको घोर उपेक्षा हो। यसबाट बलात्कारको मुद्दा बन्दैन। अदालतले थप टिप्पणी गर्दै भन्यो, पीडित कुनै सोझी वा नाबालिग युवती होइनन्, बरु दुई सन्तानकी आमा र आरोपीभन्दा 10 वर्ष जेठी थिइन्। उनी आफैमा समझदार र परिपक्व थिइन् र आफ्ना निर्णयको परिणामबारे बुझ्न पूर्ण रूपमा सक्षम थिइन्। रिपोर्ट अनुसार अदालतले अगाडि भनेको छ, जब एक पूर्ण परिपक्व विवाहित महिलाले विवाहको बाचामा यौन सम्बन्धका लागि सहमति दिन्छिन् र त्यस्तो कार्यमा संलग्न हुन्छिन् भने यो केवल अनैतिकता र विवाह संस्थाको उपेक्षा मात्र हो। यस्तो अवस्थामा उनलाई झुटो बाचाले झुक्काइयो भन्ने कुरा स्वीकार्य हुन सक्दैन। यसबाहेक महिलाले आफू पतिसँग सम्बन्ध विच्छेदको प्रक्रियामा रहेको दावी गरेकी थिइन्, तर अदालतले उक्त दावी झुटो भएको पत्ता लगाएको छ। महिलाले आफू आफ्नो घरमै बसिरहेको र पति विरुद्ध कुनै कानुनी कारबाही वा सम्बन्ध विच्छेदको मुद्दा दायर नगरेको स्वीकार गरेकी थिइन्। आफूसँग आरोपितले 55-60 पटक यौन सम्बन्ध राखेको दावी गरे पनि त्यसको कुनै निश्चित मिति वा विवरण दिन भने ती महिलाले सकिनन्। भारतको जम्मू कश्मीर स्थित डोडा जिल्लामा बादल फाटेपछि आएको भीषण बाढी र पहिरोले ठूलो विनाश निम्ताएको छ। यस प्राकृतिक प्रकोपमा परी अहिलेसम्म कम्तीमा 4 जनाको मृत्यु पुष्टि भएको छ भने 10 भन्दा बढी घरहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। भारतीय सञ्चार माध्यम आजतकका अनुसार डोडा जिल्लाको थाथरी उपमण्डलामा बादल फाटेपछि स्थानीय बासिन्दामा त्रास फैलिएको छ। प्रभावित क्षेत्रहरूमा उद्धार टोलीले तत्काल उद्धार कार्य सुरु गरेका छन्। यसअघि कठुवा र सिक्तवाड जिल्लामा पनि यस्तै प्रकारका घटनाहरू भएका थिए, जसमा सयौं मानिसहरूले ज्यान गुमाएका थिए। पहिरो र चट्टान खस्ने खतरालाई ध्यानमा राख्दै प्रशासनले जम्मू श्रीनगर राष्ट्रिय राजमार्ग बन्द गरेको छ। खराब मौसमका कारण प्रसिद्ध वैष्णव देवीको तीर्थयात्रा पनि अस्थायी रूपमा स्थगित गरिएको छ। यसैगरी जम्मू संभागका सबै सरकारी तथा निजी विद्यालयहरू बन्द गरिएका छन्। मौसम विभागले यसअघि नै कठुवा, साम्बा, डोडा, जम्मू, रामबन र सिक्थवाड लगायतका जिल्लाहरूमा अति भारी वर्षाको चेतावनी दिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रिय झण्डा जलाउनेलाई कारवाही गर्ने कार्यकारी आदेश ल्याएका छन्। ट्रम्पले सोमबार अमेरिकी झण्डा जलाउने प्रदर्शनकारीहरूलाई संविधानले अनुमति दिएको अधिकतम हदसम्म मुद्दा चलाउन मिल्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेको अमेरिकी अनलाइन एक्सिएसले लेखेको छ। अमेरिकी झण्डाको गरिमा र पवित्रता पुनर्स्थापित गर्न सरकारले काम गर्ने भनेर सो कार्यकारी आदेशमा घोषणा गरिएको छ। ट्रम्पले गत वर्षको राष्ट्रपति निर्वाचनको प्रचारको बेलादेखि नै अमेरिकी झण्डा जलाउनेलाई 1 वर्ष जेल हाल्नुपर्ने भन्दै आएका छन्। यो कार्यकारी आदेशमा हस्ताक्षर गर्दा पनि उनले झण्डा जलाउनेलाई 1 वर्ष जेल हुन्छ भनेका छन्। कुनै पनि किसिमले छुट वा रिहाई हुँदैन उनले घोषणा गरे, तर उनले हस्ताक्षर गरेको कार्यकारी आदेशमा भने त्यस्तो अवस्था छैन। अमेरिकी संविधानको पहिलो संशोधनले नागरिकलाई अभिव्यक्ति स्वतन्त्रताको व्यापक अधिकार दिएको छ। सन् 1989मा सर्वोच्च अदालतले फैसला गर्दै राष्ट्रिय झण्डा जलाउनु राजनैतिक अभिव्यक्ति भएको भन्दै पहिलो संशोधनले सो अधिकारको प्रत्याभूति प्रस्ट्याएको थियो। ट्रम्पले हस्ताक्षर गरेको आदेशले नै सो फैसला स्वीकारेको भनेर the New York टाइम्सले लेखेको छ। झण्डा जलाउनेले अरू कुनै कानुनी पनि उल्लङ्घन गरेको छ भने उसमाथि प्राथमिकताका साथ कारवाही चलाउन यो कार्यकारी आदेशले निर्देशन दिएको छ।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा स्वस्थ जीवनका लागि सन्तुलित भोजन र व्यायाम। स्वास्थ्य नै मान्छेको सम्पत्ति हो भन्ने भनाइ आज पनि उत्तिकै सान्दर्भिक छ। हाम्रो शारीरिक, मानसिक र सामाजिक समृद्धिको मूल आधार भनेकै हाम्रो स्वास्थ्य हो। स्वस्थ जीवनशैलीको मूलमा दुई आधारभूत तत्त्वहरू हुन्छन्, सन्तुलित भोजन र नियमित व्यायाम। यी दुईलाई जीवनमा अपनाएको खण्डमा दीर्घकालीन रूपमा हामी स्वस्थ, ऊर्जावान र सशक्त रहन सक्छौँ। सन्तुलित भोजन भन्नाले त्यस्तो आहारलाई जनाउँछ जसले शरीरलाई सबै आवश्यक पोषक तत्त्वहरू कार्बोहाइड्रेट, प्रोटिन, बोसो, भिटामिन, खनिज पदार्थ, फाइबर र पानी उचित मात्रामा प्रदान गर्छ। सन्तुलित खानाले निम्न कुराहरू सुनिश्चित गर्छ: ऊर्जा प्राप्ति, रोग प्रतिरोधात्मक क्षमता वृद्धि, अङ्गहरूको उचित कार्य सञ्चालन, तौल सन्तुलन, मानसिक स्वास्थ्यमा सुधार। सन्तुलित भोजनको महत्व। सन्तुलित भोजनले जीवनका हरेक पक्षमा सकारात्मक असर पार्दछ। बाल्यकालदेखि वृद्धावस्थासम्म विकासलाई समर्थन गर्दछ। रोगबाट बच्ने क्षमता वृद्धि गर्छ। मोटोपना वा कुपोषणबाट बचाउने, मधुमेह, मुटु रोग, उच्च रक्तचाप जस्ता दीर्घ रोगहरूबाट जोगाउने, पाचन प्रक्रियामा सुधार, मानसिक स्पष्टता र भावनात्मक सन्तुलन। सन्तुलित भोजनका 20 उपयोगी सुझावहरू। बिहान उठ्ने बित्तिकै मनतातो पानीमा कागती मिसाएर पिउनुहोस्। पेट सफा गर्न तातो चिया वा कफी पिउनु फाइदाजनक हुन्छ। दैनिक ताजा फलफुल र हरियो सागसब्जी खानुहोस्। गेडागुडी, दाल, पत्तेदार साग जस्ता फाइबरयुक्त खानाहरू बढी खानुहोस्। दाल, अन्डा, माछा, तोफू, कुखुराको मासुबाट प्रोटिन लिनुहोस्। दिनभरमा कम्तीमा 8 देखि 10 गिलास पानी पिउनुहोस्। समयमै खाने, समयमै सुत्ने बानी बसाल्नुहोस्। नुन र चिनी कम खानुहोस्। कम तेल, कम मसला प्रयोग गरी खाना पकाउनुहोस्। उमाल्ने, बाफमा पकाउने विधि अपनाउनुहोस्। डिप फ्राइडेड र अत्याधिक तारेको खानेकुराहरू नखानुहोस्। प्याकेटको खाना किन्दा पोषण मूल्य पढ्नुहोस्। बेलुकाको खाना हल्का र चाँडो खानुहोस्। प्रशोधित चिनी, चिप्स, जङ्क फुडबाट भने टाढा रहनुहोस्। दैनिक 30 मिनट योग वा व्यायाम गर्नुहोस्। स्याउ, सुन्तला, कागती जस्ता भिटामिन सी युक्त फलफुलहरूको सेवन गर्नुहोस्। भिटामिनयुक्त खाना अन्डा, माछा, दही, दुध र कलेजो खानुहोस्। पकाउँदा नुन अन्तिममा राख्नुहोस्। आयोडिन संरक्षण गर्न मद्दत पुग्छ। आवश्यक मात्रामा मात्रै पाइने तर पोषक तत्त्वको कमी हुन नदिने। विशेष अवस्थामा पोषणविदहरूको सल्लाह लिनुहोस्। के खाने, के नखाने? स्वास्थ्य जोगाउन सन्तुलित खानासँगै के नखाने भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। अत्याधिक चिल्लो, गुलियो, मैदायुक्त प्रशोधित खाद्य पदार्थ नखाने, धुमपान र मद्यपान नगर्ने, धेरै नुन, अजिनोमोटो, बेकिङ पाउडर, प्याकेटमा बिक्री हुने तारेका खानेकुराहरू नखाने, सडक छेउ बिक्रीमा राखिएको झिँगा लागेका खानाहरू नखाने, लामो समयदेखि राखिएको वा बासी खानाहरू नखाने, अत्याधिक मासु जन्ने फास्ट फुड, केक, चक्लेट, चाउचाउहरू नखाने, bakery item, mayonnaise, sauce, deep fried खानाहरू नखाने। मौसमी विषादीयुक्त खाना उत्तम विकल्प। आफू बस्ने ठाउँ नजिकै फल्ने तरकारी र फलफुल अपनाउनुहोस्। विषादी प्रयोग नगरिएका जैविक उत्पादनहरू प्रयोग गर्नुहोस्। चामल, दाल, अन्न, सागसब्जी राम्रोसँग सफा गरेर मात्र पकाउनुहोस्। परम्परागत खाना प्रणालीमा फर्कनु स्वास्थ्यका लागि राम्रो विकल्प हुन सक्छ। दैनिक जीवनमा अपनाउन मिल्ने 10 व्यायाम बानीहरू। बिहान घाम लाग्दा सडकमै हिँड्न जानुहोस्। छिटो छिटो हिँड्ने वा दौडने बानी बसाल्नुहोस्। घरमै हल्का योगासन, पद्मासन गर्ने बानी बसाल्नुहोस्। सास ध्यान, प्राणायाम अभ्यास गर्नुहोस्। लचिलोपन बढाउने, तन्काउने व्यायाम गर्नुहोस्। साइकलिङ, पौडी, डान्स जस्ता रुचिका व्यायामहरू अपनाउनुहोस्। मोबाइल चलाउँदै सुत्ने बानी हटाएर ध्यान गर्ने बानी बसाल्नुहोस्। लिफ्ट प्रयोग गर्नुको सट्टा सिँढी चढ्ने बानी बसाल्नुहोस्। घरको सरसफाई, बगैँचाको काम पनि व्यायामको विकल्प हुन सक्छ। टेलिभिजन हेर्दै गर्दा पनि केही मिनट उठेर तन्किने अभ्यास गर्नुहोस्। योग शरीर, मस्तिष्क र आत्माको सन्तुलन हो। यो केवल शारीरिक अभ्यास होइन, यो ध्यान, अनुशासन र मनोशान्तिको संयोजन पनि हो। योगको नियमित अभ्यासले लचिलोपन, सन्तुलन, तनाव नियन्त्रण र भावनात्मक स्थायित्व प्रदान गर्छ। प्रमुख लाभहरू: शरीरको तनाव कम हुन्छ, मस्तिष्क शान्त, पाचन शक्ति सुधार, निद्रामा गुणस्तर, सकारात्मक सोच, सन्तुलित भोजन र व्यायामको मिलन। सन्तुलित भोजन र व्यायाम एक अर्काको परिपूरक हुन्। केवल खानामा ध्यान दिएर मात्रै स्वास्थ्य राम्रो हुँदैन। त्यस्तै खालि व्यायाम गरेर मात्र पनि सन्तुलित खानाले नोक्सान पुर्याउँछ। बिहान हल्का खाना खाएर व्यायाम गर्न सकिन्छ। व्यायामपछि फलफुल वा प्रोटिनयुक्त खानेकुराहरू खाने। बिहान दिउँसो ज्यादा खाना, बेलुकाको भने हल्का खाने। खाना र व्यायामको समय निश्चित राख्नु। विशेष अवस्था र सल्लाह। गर्भवती महिला प्रसुतिकालीन पोषण आवश्यक, आइरन, क्याल्सियम बढी हुनुपर्छ। वृद्ध पचाउन सजिलो, झोलिलो, कम चिल्लो खानेकुराहरू खाने। बच्चाहरू वृद्धि विकासका लागि प्रोटिन र क्याल्सियमयुक्त खानेकुराहरू खाने। रोग लागेका बिरामीहरू मधुमेह, मुटु रोग, पाचन समस्यामा पोषणविदहरूको सल्लाह अनुसार खाना खानु। कम तौल वा मोटोपन लक्ष्य अनुसार डाइट गर्न चार्ट बनाउने। स्वास्थ्य जीवनको मूल मन्त्र भनेको सन्तुलित भोजन र नियमित व्यायाम नै हो। हामीले प्रकृतिले दिएको स्वास्थ्य खाना, मौसमी फलफुल, विषादी मुक्त उत्पादनलाई प्राथमिकता दिँदा शरीरलाई आवश्यक पोषण प्राप्त हुन्छ। साथै व्यायामले शरीर, मन र आत्माको समन्वय कायम राख्छ। धेरैजसो रोगहरू मोटोपन, मधुमेह, उच्च रक्तचाप, मानसिक तनाव, असन्तुलित खानपान र निष्क्रिय जीवनशैलीकै कारण उत्पन्न हुन्छ। आजदेखि सही खाना खाने बानी बसालौँ, व्यायामको समय निकालौँ र आफ्नो जीवनशैलीमा सन्तुलन ल्याएर दीर्घकालीन स्वास्थ्य सुनिश्चित गरौँ। आजको स्वास्थ्य सम्बन्धी जानकारी हामीले स्वास्थ्य खबर पत्रिकाका लागि पुष्पराज जोशीले लेखेको लेखबाट साभार गरेका हौँ। यिनै सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।